वाक़या सुना दो, फिर पता नहीं वाक़या मिले ना मिले। मखदूम पाक की बिल्ली का वाक़या, एक वाक़या सुना रहा हूँ तो तकरीर खत्म हो जाएगी। मखदूम पाक की बिल्ली का वाक़या। अब आप सुनिए कि एक वली की निगाह का पावर आप देखिए, एक मखदूम सिमना की निगाह का पावर आप देख लीजिए कि मखदूम पाक की बिल्ली कितनी पावरफुल थी।
کیا بات ہے۔
हजरत कादी रफीउद्दीन नाम के एक बुजुर्ग जो मखदूम पाक की बारगाह में बैठे थे, उनके दिल में एक बात पैदा होती है कि हजरत नजमुद्दीन कुबरा थे, उनकी नजर का कमाल था कि वो जानवर पर अगर निगाह तसर्रुफ डालते थे तो जानवर भी उनका दीवाना बन जाता था। तो क्या आज के दौर में भी ऐसा कोई वली है? इन्होंने दिल में ख्याल किया, मखदूम पाक को खबर हो जाती है। मखदूम पाक ने फरमाया, कमाल कमाल जोगी की बिल्ली कहाँ से लाया जाए। बिल्ली लाई गई, मखदूम पाक की बारगाह में बिल्ली लाई गई, बिल्ली को बिठा दिया गया। मखदूम पाक ने पढ़ा बिस्मिल्लाहिर्रहमानिर्रहीम, अल्लाह का नाम लिया, शरीयत तरीक़त मारिफत का जिक्र करना शुरू किया। अभी थोड़ी ही देर मखदूम पाक ने बयान किया था, तो आप क्या देखते हैं, जो तमाम महफिल वाले क्या देखते हैं कि जब मखदूम पाक बयान कर रहे हैं, थोड़ी देर के बाद बिल्ली के अंदर दीवानगी पैदा होने लगी, बिल्ली उसकी आंखें बंद होने लगी, बिल्ली झूमने लगी, बिल्ली की कैफियत बदलने लगी। लोगों ने महसूस किया कि थोड़ी ही देर में, चंद मिनटों में, चंद ही सेकंड में मखदूम पाक के बयान का असर यह हुआ कि बिल्ली उठने के लायक नहीं रही, बल्कि जब मखदूम पाक अपना बयान जब खत्म करते हैं उसके बाद भी कुछ देर तक बिल्ली को होश हवास नहीं रहा, होश हवास नहीं रहा। बिल्ली को जब होश आया तो जाके मखदूम पाक के कदमों को चूमने लगी, उनके कदमों को बोसा देने लगी। हजरत कादी रफीउद्दीन जब देखते हैं ये बिल्ली आके अशरफ का कदम चूम रही है, वो भी कदमों पे गिर गए। कहा मान लिया कि आज के भी दौर में सैयद अशरफ मौजूद है, जिनकी हुकूमत जानवरों पर भी है, जिनकी हुकूमत जिन्नातों पर है, जिनकी हुकूमत शैतानों पर है, जिनकी हुकूमत इंसानों पर है, जिनकी हुकूमत चरिंद परिंद पर है। मैं मान लिया। और यही तक नहीं, जब मखदूम पाक ने निगाह तसर्रुफ से जब बिल्ली को देख लिया तो बिल्ली के अंदर जो कमाल पैदा होता है वो कमाल देखिए। बिल्ली को पहले पता हो जाता था कि आज मखदूम पाक की खानकाह में कितने मेहमान आएंगे।
سبحان اللہ،
मोहब्बत से बोलो सुभान अल्लाह। कितने मेहमान आज मखदूम अशरफ की खानकाह में आएंगे, बिल्ली को पहले पता हो जाता। एक मामूल हो गया कि बिल्ली जितने मर्तबा बोलेगी म्याऊं, उतने ही आदमी का खाना बनेगा। और खुदाए पाक की कसम, बिल्ली जितनी मर्तबा म्याऊं बोलती उतने आदमी का खाना बनता, न एक आदमी घटता था न एक आदमी बढ़ता था। बिल्ली जितनी मर्तबा म्याऊं बोलती मेहमान उतने ही आते।
سبحان اللہ،
यानी बिल्ली को पहले पता हो जाता था। अब यहीं पर रुक कर एक बात आपको बता दूं कि आप देखें आज कुछ चिल्ला चिल्ली वाले जो भोपाल दिल्ली वाले ये कहते हैं कि नबी को इल्म गैब नहीं है। आप देखें नबी के इल्म गैब पर उंगली उठाने वालों, अरे नबी का मकाम तो बहुत बुलंद है। मखदूम पाक की बारगाह में रहने वाली बिल्ली का इल्म देख लो, मेहमान आए नहीं है, मेहमान आने वाले हैं, मगर बिल्ली को पहले खबर हो जाती थी। तो जब मखदूम सिमना की बिल्ली का यह आलम है तो नबी के इल्म गैब का आलम क्या होगा। बरेली के ताजदार इसी हदीस की तर्जमानी करते हैं, यही बताते हैं कि और कोई गैब क्या तुमसे निहा हो भला, जब ना खुदा ही छुपा तुम पे करोड़ दरूद। कितने मेहमान आएंगे बिल्ली को पहले ही पता हो जाता। बिल्ली बोलती म्याऊं, गिन लेते कि यहाँ एक आदमी आएगा, फिर बोलती म्याऊं, गिन लेते दो आदमी आएगा, म्याऊं तीन आदमी आएगा। जितनी बार म्याऊं बोलती उतने आदमी खाना बन जाता। एक बार खाना तकसीम हो रहा है, लंगर तकसीम हो रहा, मखदूम पाक बैठे, एक आदमी का खाना कम हो गया। मखदूम पाक ने कहा क्यों बिल्ली, ये खाना कम कैसे हो गया, खाना घट कैसे गया? अब बिल्ली की करामत सुनिए। बिल्ली उठी, उठने के बाद बाहर जो मेहमान बैठे थे, कई लोग आए थे, जाकर उनको सूंघने लगी। जितने लोग बैठे सूंघने लगी, इनको सूंघी, उनको सूंघी, उनको सूंघी, उनको सूंघी, सूंघते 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 लास्ट में आखिर में जो आदमी बैठा था उसके पास गई और उसके रान पे चढ़ने के बाद बिल्ली ने उसके पैर पर, उसके रान पर पेशाब कर दिया। जैसे ही बिल्ली ने पेशाब कर दिया, वो मेहमान, वो दरवेश उठ के खड़ा हो गया। जाने के बाद मखदूम पाक के कदमों पे गिर गया, मखदूम पाक का कदम पकड़ लिया, कहा है मखदूम سمنا، اے مخدوم سمنا، میں حقیقت میں دہریہ ہوں جو مسلمانوں کا لباس پہن کے 12 سال سے مسلمانوں کو دھوکہ دے رہا تھا اور یہ سوچ رہا تھا کہ جو میرے راز کو فاش کر دے گا، جو میرے بارے میں جان جائے گا، میں اسی کے ہاتھ پہ کلمہ پڑھ کے مسلمان ہو جاؤں گا۔ لیکن یہ اشرف، ارے آپ کی شان کیا ہوگی؟ آپ کے در کی بلی نے بھی میرے راز کو فاش کر دیا۔ جب آپ کے در کی بلی کی یہ کرامت ہے تو آپ کا عالم کیا ہوگا، آپ کی شان کیا ہوگی؟ مجھے کلمہ پڑھائیے، لا الہ الا اللہ محمد رسول اللہ۔
نعرہ تکبیر، نعرہ رسالت، مسلک اعلی حضرت، سرکار مجاہد ملت، سرکار کی آمد۔
تو یہ بلی کی کرامت تھی، یہ بلی کی کرامت تھی، بلی بھی جان جاتی تھی۔ جب میرے مخدوم پاک کا انتقال ہو جاتا ہے تو جانتے ہیں حضرت سید عبدالرزاق نور العین کے ساتھ وہی بلی رہتی تھی۔ ایک بار ایسا ہوتا ہے مہمانوں کے لیے دودھ کھیر پکائی جا رہی تھی اور مہمانوں کے لیے کھیر پکائی جا رہی ہے، ایک سانپ اسی کھیر میں گر جاتا ہے، کوئی نہیں دیکھ پاتا ہے مگر بلی دیکھ لیتی ہے، اور جب بلی دیکھتی ہے تو بلی جا کر لوگوں کے پاس گھور گھور کر بتانے کی کوشش کر رہی ہے، مگر کوئی سمجھ نہیں پا رہا۔ جب کوئی سمجھتا نہیں ہے تو بلی جب دیکھ لیتی ہے کہ یہ سمجھ نہیں پا رہے، یہ کھیر لوگ کھا کے مر سکتے ہیں، بلی جا کر کھیر میں کود جاتی ہے اور کودنے کے بعد وہ بلی شہید ہو جاتی ہے، اپنی جان کو گنوا دیتی ہے لوگوں کی جان کی حفاظت کرنے کے لیے۔ جب لوگوں نے دودھ کو پھینکا، جب دودھ کو پھینکا بلی کی وجہ سے، تب دیکھا کہ اس دودھ میں سانپ مرا ہوا تھا۔ تب لوگوں کو سمجھ میں آیا کہ بلی آخر کیا کہہ رہی تھی، بلی دودھ میں کود کے جان کیوں دیتی ہے۔ لوگ سمجھ گئے کہ حضرت سید عبدالرزاق نور العین جو مخدوم اشرف کے بھانجے تھے، انہوں نے ان کی قبر کھودنے کا حکم دیا، ان کی قبر کھود دی گئی، انہیں دفن کیا گیا۔ اور آج بھی کچھوچھہ شریف میں بلائی بی بی کے نام سے جن کا مزار پاک ہے، جب جہاں مخدوم پاک کی بارگاہ میں جنات قتل کیا جاتا ہے، وہی بلائی بی بی کے آستانے پر بھی جنات قتل ہوتا ہے، اور بلائی بی بی خود جناتوں کا فیصلہ کر رہی ہے۔ مخدوم پاک کی شان کیا ہوگی؟ مخدوم اشرف کے ٹکڑوں پر پلنے والی بلی بھی جناتوں کو ختم کرتی ہے، جناتوں کو مارتی ہے، شیطانوں کو تباہ و برباد کرتی ہے۔ اب آپ سوچیں جب مخدوم اشرف کی بلی کا یہ حال ہے تو میرے مخدوم سمنا کا حال کیا ہوگا؟ اللہ رب العزت ہم سب کو کچھوچھہ شریف کے تمام فیضان سے مالا مال فرمائے۔ آپ لوگوں کو آخری نصیحت یہ ہے کہ آخری دم تک مسلک اعلیٰ حضرت کا دامن پکڑے ہیں۔